हामी जन्ती हिँडेको तिनजना। जन्ती भन्दा नि भाइले चाहिँ बुहारी भगाएर ल्याएको हुनाले म चाहिँ अब यताबाट के भन्छ कलिया हिँडेको भरे के भन्नुहुने थाहा छैन। बेहुला बेहुली पछाडि हुनुहुन्छ। म चाहिँ आज रित पुगेन भनेर भरे केही गर्नु मलाई गाह्रो होला जस्तो छ।
हो दाइ, हो गाह्रो छ नि, राईहरूको रित पुऱ्याउनु गाह्रो छ, राई लिम्बूको।
राईहरू त कडा, लिम्बू त अझै कडा नानी, राईको त ठिक ठिकै हो, तर पनि राईको पनि कता कता त कडा हुँदो रहेछ।
हो दाइ, भन्दै थियो कि मैले सोधेँ नि त, लोगती बस्ने हो भनेर भन्यो।
Keep right.
अनि म त बस्दिनँ भन्नु थाल्यो। अनि त्यसपछि अनि किन नबस्ने त भनेको, म
In 500
आज
पहिलादेखि म बस्दिनँ त भनेको
meters, keep right.
दामी सिन छ आज चाहिँ।
थिएँ भनेको। अनि अब अनि बोजूले सोध्नुभयो कि उता चाहिँ को बस्ने भनेर, अनि तैँले यस्तै रियाक्सन दिस् हो अस्ति सोल्टीलाई पनि, अहिले त बस्ने मान्नु भएको छैन त भनेर भनेको थिएँ। अनि मैले केही त भनेको छैन भन्छ।
हामी चाहिँ बलखुट्टा आइपुगेछौँ।
अनि बस्दिनँ होला,
यो जाममा परिएन,
किन बस्दा कस्तो लाग्छ हौ भन्छ मैले।
यो जाममा स्टार हस्पिटल, हिमायत हस्पिटल
अनि घरमा
चाहिँ नराम्रो। एकान्तज्यू कुनाको छ्याक्कै स्टकमा भेटिएर नगरेर म बस्नै सकिनँ गाडी भरे हेरेर।
किन एकान्त कुना भनेको त
अहिले चाहिँ मलाई पनि कता कता नेपालमा पनि विदेश पुगेको महसुस भइरहेछ कि। दाजुको गाडीमा पनि आवाज नआउने होइन दाजु, इलेक्ट्रिक गाडी भयो तर के गर्नु दाजु, लाइन जान थालिहाल्यो, समस्या गराउला जस्तो छ है। के गर्ने,
दाइको त अलिक ठुलो लाग्छ मलाई नर्मल भन्दा।
मेरो त अस्ति टोपी नाप्दाखेरि त्यो दिदीले छक्क परेर होइन यो टोपी चाहिँ कसले लाउँछ नि, यत्रो टोपी त पाउँदैन त खासै भनेर भन्दै थियो। कत्रो रहेछ भाइको टाउको त भन्नुहुँदै थियो।
अलिकति
बिहान भाउजूलाई फोन गरेको थियो अरे त्यहाँबाट, सामान रेडी छ है भनेर।
हजुर। ए भइहाल्छ।
हजुर, अनि अब यस्तो रमाइलो ठाउँ आज त दाजुलाई भेटेर किन साह्रै राम्रो बाटो पनि खुलेको के। आजको भ्लग हेरेर चाहिँ दुई चारजना मान्छे फ्रेन्डसिप फ्ल्यास हुन्छ। कस्तो खालको गुरुजी रहेछ, रौसी खाएछ के यो गुरुजीले? यो त हाम्रो गुरुजी होइन, उताको गुरुजीले फेरि भरे भ्लगमा त्यस्तै बुझिदिन्छ र। कस्तो खालको माथिया जस्तो लडी हिँडेको यो। हामी यतिखेर पहिले चाहिँ यताबाट चाहिँ हामी दह्रोको थियौँ नि, यहाँबाट यस्तो गएर भैँसेपाटी गएर थोरै कुदेन थियो, थोरै छैन पछाडि पर्खाइमा। जाम पनि खुल्यो, एकान्त कुनै जाम खुलेर हामी sir तर
Continue on NH39 toward
यो भनेको चाहिँ जाकुरा भन्छ चाहिँ हाम्रोतिर चाहिँ, यहाँ चाहिँ के को फुल भन्छ कि
आजसम्ममा रिल्याक्स भइरहेको छ मलाई। कस्तो मजाको यो
शिरीषको फुल
In 600 meters, keep right to continue on NH39 Ring Road.
होइन होला, शिरीषको त रातो हुन्छ। दाइ यो के को फुल हो यो पर्पल कलरको?
खै मलाई पनि थाहा छैन है यो त।
ज्याकुरा भन्छ है हाम्रो चाहिँ। उता चाहिँ अब यो
थोरै छैन पछाडि पर्खाइमा। विकास नेपालमा पनि
गीत
खोलेको छ। खोइ जस्तै छ दाजु,
त्यस्तै छ है।
के बनाउनु हो?
बुढाबुढीको लागि
सोधिनँ नि।
हो कि जस्तो छ। चिरी बाबुले पनि गरेको छ नि उसको एरियामा, तर हुन त उसकोमा पहिलेदेखिकै अलिक विकसितै थियो है दाजु। ललितपुर त पहिलेदेखि नै मान्छे पनि बस्ती पनि कम, बस्तीभन्दा पनि
ललितपुर मास्टर मास्टर।
ताल चाहिँ थसी खेलमा आइपुगेको जानखेरि गराए साथीहरूलाई।
Take the next right toward
थसी खेल
यो पनि रहेछ।
NH39 Ring Road, then turn left onto New Hampshire 39.
यता जान्छ लगन खेल। अब हामी राइट मोड्न लागेका छौँ। हामी आइपुगेका छौँ महालक्ष्मी थान। म चाहिँ यहाँनिर लगभग 10 वर्ष बसेको यो बाटो कुदेको कलेज लाइफ यही बिताएको मैले।
पुरानो मेरो एक्स घर पुग्छु होला म, भरे त पुग्दिनँ होला। आकाशको यही बन्छ। दाजुको टाउको खिचिदिएको छु मैले।
In 300 meters, slight left onto Tikadabal Marg, Timba Sirik Factory.
हामी लाग्यो मेरो पुरानो घर। यो चाहिँ हाम्रो प्रेम दाईको पसल हो, बिजी छ बुढो। भरे प्रेम दाईलाई म भाइरल बनाइदिन्छु। यही बाटो हो, यही बाटो हो म कलेज कुद्ने बाटो चाहिँ। 68 सालदेखिको 70 सालसम्म कुदियो। त्यसपछिबाट लाग्यो किर्तिपुरको हावा खानु। सर त्यतिखेर त यहाँ हिल्लै हिल्लो चिची चिची हुन्थ्यो।
अनि त्यतिमा बस्नु बाहिर बस्नुहुन्छ? ए
बिरामी भएर हस्पिटल बसेँ नि नानी।
Take the next left onto Tikadabal Marg, Timba Sirik Factory, then slight right to stay on Tikadabal Marg.
ओ त्यही घर हो। उयो घरदेखि पल्लो घर, ऊ यही हो हाम्रो उको घर, यो घर हो। यो घरमा बसेको, ऊ यहाँनिर काम गरेको दिदीले ऊ त्यो माटमा 4797 मार्ट थियो, त्यही गर्ने। अनि पछि भाइ आएपछि हामी ऊ भएपछि तलतिर सर्यौँ, सुन्दरदाहरूसँग छुट्टै बसेर।
Take the next right to stay on Tikadabal Marg, Timba Sirik Factory.
त्यसपछि म चाहिँ आउँथेँ कतिखेर, अनि साइला चाहिँ यहाँ भाउजू लिन आउँथेछ कहिलेकाहीँ होइन। कहिलेकाहीँ भन्दा नि म ट्रेकिङ गइन्जेल त तिमी लिन आउँथेछौ नि त। उताबाट आउने अफिसबाट अनि जाने, अनि ल आज त थुक्पा पकाएर खाऊँ है भाइ भनेपछि भाइ पनि ओके। भाइ भाउजूले फेरि यता हो दाजु उल्टो देखायो,
In 600 meters, turn right onto Bishal Chowk, Nakapat Road, Nakapat
यता आएको।
यताबाट जान्थ्यो दाजु।
Marg.
हुन त यताबाट पनि जान्छ, अब अलिक ब्याक नगर्दा पनि हुन्छ हुन त दाजु।
यताबाट चाहिँ नजिकै छ, 950 मिटर
ए ओके दाजु, ओके हुन्छ हुन्छ, के फरक परेन। यताबाट चाहिँ यस्तो आउनुपर्छ भनेर मात्रै हो। गुगलले पनि, नेपाल गुगलले उल्टो उल्टो देखाइदिएको छ, त्यसैले म रिसाएको छैन भने गुगल फेरि।
600 फेरि राइट दिएको छ।
अब यहाँबाट यस्तो जाऊँ न है दाजु, यहाँ पनि रहेछ एउटा बिग फुच्चे बिग मार्ट, अलि माथिबाट जान्छ। हामी ब्याग आउनु पऱ्यो कि घुमेर।
ए त्यो ढाका बुटीको हो? यो के हो?
अब यो बाइक भएकोतिर जाउँ है दाजु,
हजुर, यता
यताबाट सट्ट जाने हो, सट्ट गुगलले उल्टो देखाएर। फाइनल्ली हामी किवा पनि आइपुग्न लाग्यो। किवा किवा भन्छ विशाल चोक यता हो, के जति के जति यता भन्छ नखी फोर्ट। अलि माथितिर जाँदैछौँ हामी, गाडीको जाम फसेछ। हजुर ऊ त्यहाँ माथि हो किवा ढाका सेन्टरमा पुग्न।
खतरा बिजी रहेछ है।
Road, Nakapat Marg.
सिधै जाउँ दाजु। यस्तो ल्याउनु खोजेको थिएँ क्या, यो त ब्रान्डेड ठाउँ हो नि त नानी।
तपाईँलाई सुन्नु सुन्नु त 4-5 बजे त सुन्नु त के के
यो धरानको याद दिलाउँछ। ल यति कता पार गर्नुहुन्छ। फाइनल्ली हामी आइपुग्यो किवा ढाका चाहिँ उतै हो। झरौँ हाम्रो दाजु पैसा कति भएछ नि। ओ कहाँ हरायो हरायो, त्यस्तो हराउने खालको मान्छे त थिएन म। यादै नहुने। तलतिर झर्नुपर्ने माथितिर चढिएछ, त्यही भएर हरायो। विशाल चोकमा आएर पनि उँभो गएर पनि आज कान्छाले हामीलाई पर्खिन्छ जस्तो छ। हरायो हरायो हामी हरायो, नखीफोर्ट एयर विशाल चोकमा हरायौँ। गाइजहरू हामी चाहिँ हरायौँ ल। अब जाँदा चाहिँ त पारिपट्टिकै हो बाटो चाहिँ, रोड चाहिँ यतैबाट जाऊँ न। मस्तले हामी हरायौँ गाइजहरू, हामी हरायौँ। निशानले भने जस्तो यो ढाका कता हरायो। यस्तो ठाउँमा बस्नु पाए पो मजा आउँछ। हामी किर्तिपुरको धुलो खाँदै। ए ऊ त झन् पनि उ भयो नि त। हामी ढाका सेन्टर त आइपुग्यो, हराएर हराएर।
त्यही भएर त गुरुजी पनि हरायो अलमा लिएर।
बाबाई।
हामी आइपुग्यौँ अस्तिको अर्डरमा ठ्याक्कै। यही हो किवा ढाका सेन्टर ट्याक्क। नमस्कार दिदी, आइपुग्यो धेरै पछि। ल अस्ति मेरो कोट चाहिँ यो हो, पसिसक्यो, रेडी गरेर पनि गइसक्यो। हाम्रो दिदीले अर्को गर्दै हुनुहुन्छ। यो त हाम्रो दाजुको क्या त, यो दाजुको, यो जेठा दाजुको, अनि यहाँ मुनि छ हाम्रो बाबाको।
यो जेठा दाजुको।
अब यो साडीहरू त म चिन्दैन कसको, हाम्रो भाइ र बहिनी।
अनि जोडी मिलाउनु भएको होला नि त, हरियो त दिदीकै होला। दिदीको हरियो छैन नि दिदीको त। ल हेर यो।
ल आजको सामान पनि रेडी गरियो।
झोला ठुलो छ।
भाइ र बुहारी बिचरा तनाव भइसक्यो होला।
भएन।
5 बजिसक्यो, गाडी छिटो आउनु पर्यो।
होइन, 35 मिनट लाग्छ।
लाग्छ नि जाम पऱ्यो भने त।
जाम परेन भने त छिटै हुन्छ नानी। झ्याप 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 त्यो ब्रेक के रोक्ने ठाउँ परेन भने त छिटै हुन्छ। हामीहरू चाहिँ यो किवा ढाका सेन्टरमा आएको।
रहनु पऱ्यो भने चाहिँ
तर भाइको अलिकति डिले भएको छ।
किवाबाट निस्क्यौँ। अब हाम्रो दाजु पनि आइपुग्नु भएछ। मैले त दाजुले यहाँ बस्नु, हामी पुगेर फोन गर्छौँ अनि पेमेन्ट गरिदिन्छौँ भनेको, मान्नु भएन। कति राम्रो दाजु हुनुहुँदो रहेछ। लाग्यौँ त अब के त भन्दा दाजुसँग गफ गर्नु मन लागेको छ।
चित्त फुकाल्दै अब चित्त बुझ्छ अथवा त्यही नियम हो भने त त्यही गर्दा राम्रो।
सातो बाटोको जाममा फसियो 15 मिनट। गोदावरी जाने बाटो उताबाट खतरा बनाएको छ अहिले त।
घरको उजाममा फसिन्छ।
स्योर हो दाजु, त्यहाँ त झन् साह्रो आकाश पुल बनाउँदा
होला
सर कि कस्तो मजा। एक झोला औषधि बोक्नु पऱ्यो भन्ने थियो, ऊ पनि त्यसै भन्दै थियो।
म त मजाले सुत्नु पाएँ भने त खासै हुन्न।
उसलाई त केही
हुन चाहिँ अब हाम्रो रिजर्भ पनि जाँदैछ, त्यस्तो साह्रो त नहोला। उमा चाहिँ झ्याप्प झ्याप्प जहाँ पायो त्यही रोकिदिन्छ। रिजर्भलाई त हामी पक्नुहोस् ल एकछिन दाजु, हामी यहाँ चिया खान्छौँ भन्दा पनि भयो। गाह्रो भयो दाजु, यति एकछिन बिसाउँ है कि एक निन्द्रा सुतेर जाउँ भन्दा पनि भयो।
चित्त फुकाल्दै अब चित्त बुझ्छ अथवा त्यही नियम हो भने त त्यही गर्दा राम्रो।
सातो बाटोको जाममा फसियो 15 मिनट। गोदावरी जाने बाटो उताबाट खतरा बनाएको छ अहिले त।
घरको उजाममा फसिन्छ।
स्योर हो दाजु, त्यहाँ त झन् साह्रो आकाश पुल बनाउँदा सर कि कस्तो मजा।
के आउँछ?
टर चाहिँ यो लेनमा हिँड्छ के।
हो, यो कुरो चाहिँ सही हो।
ओहो, यहाँ के भएछ नि?
यहाँ फ्लाइओभर बन्दैछ, यो एक नम्बर जाम हुने ठाउँ हो नि नानी।
फ्लाइओभर बन्दै हो।
अब यो बनाएपछि चाहिँ जाम घट्छ अलिकति, धेरै नै, अलिकति होइन धेरै नै। अब यहाँ थोरै रोक्नु पर्दैन होला।
ठिकै छ त्यसो।
यहाँ परिन्छ 8-10वटा मिनट त आरामले।
ती भिडियो निकाल्नु कि अस्ति पनि दह्रो निकालेर हाल्दा थियो, दह्रो कमेन्ट आएको थियो, नेपाल चोर नेताहरूले यस्तो भएको हो भनेर। होला नि कसैको श्रीमान।
छिट्टी पुग्दैन के।
हामी चाहिँ फ्लाइओभर पनि काट्यो, अहिले चाहिँ ग्वारको फ्लाइओभर।
त्यति धेरै जाम भएन।
आज खासै जाम भएन, हुन त खास जाम हुने टाइम चाहिँ हो।
मध्य जाम हुने टाइम मैले त धेरै पर्छ भन्ने सोचेको।
मैले पनि त्यस्तै त्यस्तै सोचेर झन् टेन्सन भएको थियो, टेन्सन समाप्त भयो।
के हेर्नु त?
हेर कान्छा, भरे यो भ्लगमा आउँछ, तिमीलाई कम्ती हामीले सम्झेको छौँ, तिमी वेट गरेको छौ भने पनि नरिसाई वेट गर्नु,
त्यो त
आउने
किनकि यो हाम्रो गल्ती होइन, यो हाम्रो नेपाल सरकारको गल्ती हो। राम्रो बाटो बनाउनलाई एक वर्ष लाग्छ, तिमी आउने ठाउँमा त अब रातारात बनिसक्छ।
उसलाई त जे दिए नि हुन्छ, आफ्नै हो भनेर।
हामी लाग्यो रिङ रोडमा अब।
यो ढाका रहेछ कि
अनि उसलाई सादाबाट आइपुग्नु लाग्यो यो।
ऊ जस्तो देखेँ कि मैले कोटेश्वरको पुल जस्तो। हुन त पुल त सबैतिर छ।
अनि त्यसपछि लुकाउँछ अरे उता उता, अनि चुर्सीले फेरि सबै थाहा हुँदो रहेछ, यसले त राम्रो सामान त यहाँ पो लुकाउँछ भन्दा ऊ अघि खोज्न जान्छ, अनि नभन्दा त्यहाँ लुकाएको नि हुँदो रहेछ। अनि
500 रुपियाँ कमाउँदो रहेछ हौ त्यहाँ त।
हो
हाम्रो भाइको ल्यान्ड भइसकेको जानकारी पाइयो, तर हामी चाहिँ अझै 5 मिनट जस्तो लाग्छ जाम भएन भने है। कान्छा नि के छ भन्दाखेरि हामी सर
50 रुपियाँ सिमको 500 टनाउँदो रहेछ।
हो नि।
एउटा सुनमा
नेपालको सबै एरिया ठाउँमा यस्तो बाटो कहिले बन्छ होला, त्यो म कल्पनामा डुबिरहेको छु अहिले।
राम्रोसँग पौडिनु होला फेरि, डुब्दा डुबै नहुनु
फर्किन्छु दाजु, यो यति साह्रो डुब्ने खालको ठाउँ छैन क्या अहिले।
हो। ए कल्पनामा डुबिरहनु भएको फेरि सम्झनाले चाहिँ के गर्ने?
सम्झना टेन्सन लिन्छ नि दाजु, फेरि त्यो कस्तो ठ्याक्कै मेरो बुढीको नाम लिइदिनु भयो कि तपाईँले। फेरि मेरो साँच्चीकै बुढी चाहिँ सम्झना है, कल्पना होइन नि फेरि।
ए
ऊ झऱ्यो त हौ। अहिले भए पनि हामी आइपुग्यौँ है। जहाँसम्म लाग्छ कान्छा भन्दा हामी छिटै पुग्छौँ।
अँ 10 मिनटमा त कहाँ निस्किनुहुन्छ र?
नो वरी कान्छा। फेरि तिमीले जुत्ताभित्र बा 1 केजी सुन ल्याउँदैछौ। नानी गुड मर्निङ।
यता गएर आएको।
साइला।
ए अन्त नि माइक्रोफोनै बिर्सिनु भएछ।
हजुर ठिकै छ, यतिको मात्रै काम दिन्छ नानी। त्यो माइक्रोफोन चाहिँ किन चाहिएको भने भाउजूलाई र दिदीलाई खाँदाखेरि आवाज आउनु पर्यो अरे, कराप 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 आउनु पर्यो अरे, त्यो भएर हो।
मुखको चप्याक
हामी यो सिसी क्यामेरामा ठ्याक्क हाम्रो उमा भन्दा कम छैन नि फेरि।
होइन हेर्नुहुन्छ होला, बुझिसक्नुभयो होला त।
हजुर। र चिन नेपाल बीच निरन्तर मित्रता कायम।
अरे
बधाई छ। हामी कोटेश्वर फाइनल्ली आइपुग्नु लाग्यौँ। त्यो रातो चाहिँ झ्याप्प बलेर अर्को हरियो बलि जाओस्, छिटो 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 हरियो बलि जाओस्, हरियो बलि जाओस् भनेर प्रार्थना गर्दै कोटेश्वरमा आयौँ, पुग्यौँ कान्छा। अच्छा हामी बाँच्यौँ, साह्रै जाममा परिएन है आज पनि, खासै जाम परिएन है दाजु। यो त पुच्छर हेर्नु त, राम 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 राम, परिएन परिएन। जिन्दगीमा कहिले काहीँ सोचे जस्तै भयो। प्रदीप बाबु
अन्जिला चाहिँ हेऱ्यो।
दामी छ अरे भन्ने सुनेको थिएँ, म चाहेर पनि हेर्नु जान पाइनँ। Don't worry बहिनी, यस्तो राम्रो फुटबल प्लेयरसँगै आर्टिस्ट पनि भइसक्यो, निकै छ नि नानी।
ए कोटेश्वरबाट पनि निकै पो रहेछ हौ, म त नजिकै पो भन्दै थिएँ, सोचिरहेको थिएँ।
एयरपोर्ट त त्यही हो कि, तर उहाँ भनेको चाहिँ कोटेश्वरबाट एयरपोर्ट त त्यही छ।
हामी आइपुग्यौँ हौ कान्छा, आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ भने तिमी कहाँ आइपुग्यौ? हामी त आइपुग्यौँ, तिमी त ल्यान्ड भइसक्यौ, बाहिर निस्किने गर।
मस्त अल्मलिँदै होला नि।
मङ्गल आइपुग्यौँ हामी। कान्छा कहाँ छौ? अब यता गयो भने ठ्याक्कै हाम्रो कहाँ पुग्छ भने नि चाहिँलाई। किन सिनामङ्गल भनेको के रिजन दाजुलाई थाहा छ?
मलाई
हजुर
त्यस्तो त थाहा छैन।
बाहिर बाहिर आएको
भाइ कता कतै ऊ के अरे कार्ड बोकेर त बसेको छैन, बसेको छैन, म यहाँ छु भनेर।
साँच्ची यहाँ हामीलाई त कार्ड ल्याउने भन्दै थियो त्यत्तिकै
ल फाइनल्ली झऱ्यौँ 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 झऱ्यौँ।
बनाउने।
कार्टुन त थियो छैन टन्नै। ल हामी चाहिँ आइपुग्यौँ। पैसो दिनुपर्छ भने कति भयो दाजु, दिनु पर्दैन भने बाई बाई शुभ यात्रा तपाईँलाई, हामीलाई राम्रै होस् भनेर भन्न नमिल्ने।
आइया
कति भयो दाजु? म दिन्छु अलिक हो।
होला।
अब हामी 100 रुपियाँको टिकट लिँदैछौँ। भाइ आइपुगेको आइपुगेन, हामी त आइपुग्यौँ फाइनल्ली। ए सामान बोक्नु हेल्प गर्नु बस्नु पर्दैन। आइयो त भाइ, तिमी कति झन् हात त उठाइरहेको छैन नि। हामी चाहिँ अब एउटा टिकट लिँदैछौँ यहाँनिर, अनि त्यसपछि टिकट लिएर चट्टसँगले बस्दैछौँ। हामीलाई तिनजनाको तिनटै लिनुपर्ने हो, तिनटै दिनुहोस् न 100को। निकालेर दिनु त 300 हो। देऊ न एउटा जुन दिनु चेन्ज छैन। यो जानुहोस् जानुहोस्। एक्सक्युज मी, तिनवटा लिनुहोस् त। तिनवटा हो। ल तिनवटा टिकट पनि ल्याइयो। अब स्वाट्ट क्यार गर्छ अनि स्वाट्ट काट्छ। अब यो पनि लियो यतिको, यति भए भाइलाई welcome programme सफल भइहाल्छ। हाम्रो कान्छु आज 6 वर्षपछि आउँदै, अनि त्यसपछि 6 वर्ष झन्डै 6.5 वर्षै भइसक्यो यार। हिजो अस्ति जस्तो लाग्छ यहाँ पुऱ्याउन आएको केटोलाई, पुगेछ त 6 वर्ष। भाइ र बुवाहरू चाहिँ छिरिसक्यो, म चाहिँ अलिकति काम परेर यहाँ रोकिनु पर्यो, त्यही हो, केही छैन। फाइनल्ली मैले यो पनि लिइसकेँ। त्यो प्लेनको हालत के छ हो नि कोनि, यस्तो छ एयरपोर्टको गति, इन्टरनेसनल एयरपोर्ट। फाइनल्ली भित्र होइन के त भन्दा सुरेन्द्र ओके बसियो त। भाइ खोज्दा खोज्दै ऊ पर बसिराख्नु भयो। पस्यो। ए म त उता जानु भनेर उसले देखाइदियो कि, अनि उता त कहाँ, यो त झर्ने मात्रै भन्छु, त्यही भएर अस्ति पनि आएको थिएँ, आज आयो।
ए अँ
खोइ भाइ
आउनु भयो कि छैन?
कता? ए तिमी आइपुगेको छैन अरे? 6 वर्षपछि आउँदै गरेको भाइ 6 घन्टे लागिसक्यो वेटिङ गराइ। के गर्नु पाउन वटे आउन नमिल्ने। अझ कुन ढोकाबाट आउने हो? पल्लो ओल्लो तिमी पक्कै बिचबाट आउँछौ, खान्छौ हो त्यहाँबाट। अस्ति भाइहरूलाई उतो तिनवटा ढोकामा कुन ढोकाबाट आउँछ भनेर हामी हेर्दा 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 के अरे बाजी लाउँदा लाउँदा पछि मैले नै जितेँ। कान्छा भाइ छिटो आउनु पर्यो, हामी पर्खेर थाकिसक्यौँ, बिहानदेखि आएर बसेको। यहाँ साइला भाइलाई रुवा खोकी लागि लागि आएको छ। अनि फाइनली हाम्रो भाइ आइपुगेको छ। 6 वर्षपछिको भेट हाम्रो, 6 वर्षपछि। 1.5 घन्टै पर्खिँदै होइन नानी?
के भन्नु हजुर पर्ख्यौँ नि, के भयो मैले?
कान्छा ढिलो भयो, यत्रै पर्खिनु पर्यो। प्रतीक्षाको फल मिठो, कस्तो आउने हो? ल हामी चाहिँ निस्किँदैछौँ, हामी आइपुग्यो, अब गेट आउट हुँदैछौँ। यत्रो पर्खिन त कान्छा, के भएर ढिलो भयो? अरू अरू पछाडिको पनि आइसक्यो है नानीहरू। रेड भयो, रात परिसक्यो। त्रिभुवन इन्टरनेसनलको यस्तो छ अवस्था सिन। ल हामी ल्यान्ड भइसक्यो भन्दा आत्तिँदै आएको।
है के गर्ने?
हजुर
ट्याक्सी त जाँदैन होला, हिँड्दै
ट्याक्सी भन्दा पनि ऊ त्यस्तो अस्ति आएको जस्तोमा जाऊँ न, होइन?
ए हुन्छ हुन्छ,
कीर्तिपुर जाने
के भन्छ भन्नु नि त, यिनीहरूले भन्नु, उहाँहरूले भन्नुहुन्छ।
फाइनली भाइ पनि आइपुग्यो। भाइ आएर पनि यस्तो बाहिर निस्केछौँ, रात परिसक्यो त, 1-1.5 घन्टा त वेट गरेर भयो। ए रातिको एयरपोर्टको सिन हेर्नु होला सबजनाले। हाम्रो दाजुलाई पनि टक्क सामान लोड गर्दै हुनुहुन्छ। त्यो चाहिँ हातमै लिउँ होला सायद, तर अट्छ भने अट्छ भने ल।
होइन,
यो त हातै ल्यापटप छ कि के छ?
फुल चाहिँ मलाई है, फुल चाहिँ कान्छालाई नै देऊ है। यतै छोडिदियो त हुन्छ साइडमा। ल हामी ठक्क लागौँ।
भित्र छिर तिमी साइडमा
ल ल ल बस बस
कहाँ बस्छ तिमी?
बस न, भाइहरू पस्दैछ। अब म चाहिँ यहाँ गाडी चलाउनु पर्यो, यहाँ गुरुजी पनि हुनुहुन्न, त्यही भएर म एक्लै लाने योजनाले गाडी मात्रै लिएको है गाइजहरू।
गर्नु लागिरहेको
हाम्रो गुरुजी हुनुहुन्न, म आफै लानु आँटेको, फेरि आउनुभयो जस्तो छ। कान्छा कतिको गर्मी लागिरहेछ त नेपालमा? कस्तो गर्मी लागिरहेछ नेपालमा? त्यो सेतो सेतो देखिँदै थियो त, अहिले फेरि कालोमा देखिन्छ त, किन अँधेरोमा हो कि क्या हो?
ए
चिसो जाडो
दाजु लाइट बल्छ भने बालिदिनु
गर्मी त हुन्छ तर फट्न सकिनँ कि
लाइट जलिहाल्छ।
It's okay, no problem, त्यो पनि कुनै बात छैन। हामी अब चाहिँ निस्किँदैछौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट। कान्छालाई 6 वर्षपछि
है।
हाम्रो दरबारमा लाँदैछौँ कान्छा राजालाई। रातिको सिन त दामी पाइरहेछ त हौ।
बिहान आउँछ, आउँदैन, उठेर लगिसक्यो, नआएको नि
नआएको हो, हामी चाहिँ आएको र राखिदिएछौँ,
टिपेर राख्दैछ,
ए
हामी चाहिँ ढुङ्गामा
पर्खेको पर्खेको।
पर्खेको।
खोज्दा खोज्दा गर्छौँ, सिद्धिसक्यो।
मेरो त कहाँ हो त्यो ब्याग सुरु नभई गएको है। ए मान्छे तान्ने ल आएको
अरे यहाँ दाजुलाई पैसो चाहियो अरे, पैसो उठाउन आएको अरे। जता पनि पैसो, जता पनि पैसो।
के हो त्यो त, अनि मोनिटाइज हुन्छ कि हुँदैन?
मेरो अब कान्छाले गराइदिनु, एकदम भाइरल गराइदिनु कान्छो। कान्छो धेरै हाँसेपछि त
कोरियन हिरोलाई देखाएपछि भइहाल्छ नि।
He's from Korea. He came from Korea after 10 years. त्यसो भए साइन्य परिवर्तन गरौँ भन्ने खालको कुरा पो गर्दै थियो फेरि। ल हामी निस्क्यौँ टिभी इन्टरनेसनलबाट।
विदेशीहरू हाम्रो देशमा आएर घुम्दाखेरि कस्तो छ
Get out.
कस्तो घुमेर आइसक्यो त मेरो काम कस्तो छ, मेरो काम गर्ने साथीहरू दुईजना
भाइहरूलाई त अस्ति दिउँसो स्वागत गरेको, welcome गरेको उहाँलाई त अब राति कान्छोलाई त।
के भन्छ र?
बाइक गाडी
हामी अब आज पनि कोटेश्वरबाट जाँदैनौँ जस्तो छ।
भाइ निस्केर आयो। अनि बाटोमा पुगेपछि अब त्यो दाइले धेरैचोटि बाहिर निकालेको थियो।
स्वाट खोलाको बाटो, रात परिसक्यो, अँध्यारो भइसक्यो।
तेल हालिदिनु पऱ्यो भनेको क्या गाडीमा, तेल हालिदिनु पऱ्यो भन्नु त यो ब्याग फोडेर
रातिको सिन हेर्नुहोस् साथीहरू।
एउटा केटो पनि गएको थियो, तर मैले त बाँदरै मात्र देखेँ भन्दा सोइल कसले घुमाइदिएछ।
अब हाम्रो डेली भ्लग आउँछ भन्ने आशा गरेको साथ हामी भिडियो हाल्दैछौँ। हिजो आज हामीलाई स्कुटीले जित्न खोजिरहेको छ, त्यो पनि पुरानो स्कुटीले।
तर पोखरा चाहिँ राम्रो लाग्यो भन्नु।
हेप्या हो।
अलिकति ठिकै हो, अलिकति
वा हामी आइपुगेका छौँ सिंहमङ्गल।
के
लाग्यो करिडोरको बाटो।
दुईवटा लगेज निकालेर बाहिर बसेको ब्याग लिन गएको, त्यो दाइ गएँ भनेको त्यो ब्याग चाहिँ लिन पुगेन कि टिपेर मैले गएँ भन त
यो चाहिँ रिङ रोड पर्न जान्छ। यो तिनकुनेबाट लाग्यो करिडोरको बाटो। सर
हुन्छ त्यस्तो।
अलिकति
कति टाइम लाग्ने हो, जाम कतिको हुने हो? जाम हुने टाइम हो अहिले त।
भरे मलाई पनि लाग्यो।
लाग्यो त गल्लीको बाटो, अब लाग्यो त। होइन के त भन्दाखेरि रातिको बागमतीको करिडोर झिलिमिली झिलिमिली।
त्यो नचाहिँदो छ त फेरि
त्यही त, इनकेस मागिहाल्यो भने हो।
टिकट भयो भनेर
अनि अर्को आफूलाई इन्फर्मेसनको लागि हो, आफूले पाउने छ
मलाई जे जे चाहिन्छ त्यही मात्रै दिएको रहेछ कि त्यसले, अरू सबै राख्यो।
र त्यही टिकट र पासपोर्ट
केबी मात्रै मात्र गएँ अनि त्यसको बारे
के भन्छ खानै सकिनँ नि त।
कसरी खाने टेन्सन भएछ हाम्रो बुहारीलाई।
अनि त खाइनँ किनभने त मिठै भएन, मलाई मन परेन। त्यसपछि अरू चाउचाउ मागौँ कि भन्छु है, फेरि डर लाग्छ मान्छे सस्तो कस्तो नमिठो
फेरि जाममा फस्यो त।
जाँदै
कस्तो नमिठो लाग्यो।
सुरुमा
झिलिमिली खोलाको बाटो। काठमाडौँ पनि विदेशभन्दा झिलिमिली छ हौ अहिले त। तर कति दिन हो, असल मान्छे निकालिसक्यो, एक चोरलाई नियुक्ति गरेको छ होइन दाजु?
चाहियो।
कोरियनहरूले भन्छ यसो हेर्दा चाहिँ त्यही मिक्स गर्नु मिक्स गरेर खायो है, ओहो मिठो हुँदो रहेछ। मैले पनि मिक्स गरेँ, मलाई मिठो लागेन।
हाम्रो नानीको दुःख लाग्दो कथाले हामीले हँसाइरहेछ।
होला त आयो अरे।
पढ्दाखेरिको पीडाले गर्दाखेरि हामीलाई चाहिँ हाँस उठिरहेछ। बहुत बढिया।
रातो प्लेट, यो रातो प्लेटवालाले चाहिँ प्रायः ड्रिङ्क गरेर हिँड्छ, बाइकवालाहरू भयो होइन। अब यो बाइक र यो रातो प्लेटवालालाई उनीहरूलाई कारवाही भनेको जस्ट ट्राफिकले जति काटेको छ 1000, 1500, 2000 त्यति मात्र पर्यो
चिट मात्रै।
फाइन तिर्ने मात्रै।
अनि गाडी तपाईँको त्यही साइड लगाइदिन्छ।
अनि भोलिपल्ट उसमा बैखाना जाने। अनि
नि अझ एउटा राम्रो जानकारी पाइयो है, विदेशबाट आउने मित्रहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो रहेछ। अरूभन्दा पनि ड्रङ्करहरूले चाहिँ एकदम बुझ्नु पर्यो।
कुन भन्दा
आज हरियो प्लेट चाहिँ चढ्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ यो भिडियोबाट मैले जानकारी गराएँ।
कुन भन्दा
आज हरियो प्लेट चाहिँ चढ्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ यो भिडियोबाट मैले जानकारी गराएँ। किनभने कालो प्लेटमा चढ्यो आफै जिम्मेवारी। इनकेस तपाईँहरूको यहाँ यो गाडी चढ्यो भने चाहिँ,
ऊ भयो खोलिदिउँ।
यो गाडी चढ्यो हरियो प्लेटमा यो भेनमा चढ्यो भने चाहिँ तपाईँहरूको सामान सुरक्षित रहनेछ।
काम गर्दा जतिखेर छैन भन्छ
चारवटा काउन्टर छ, जुन काउन्टरमा बिल काटेर आउनुभयो भने हाम्रै पालो सिस्टम।
हजुर, भनेपछि त्यति भयो, त्यति चाहिँ जानकारी भयो आज। ल, हाम्रो दाइले यति जानकारी गराइदिनु भयो। अब म छिट्टै युएस जाँदैछु दाजु भनेर कसरी भन्नु,
अनि त्यसरी नै मातेर आउँछु।
अनि म त्यसरी नै मातेर आउँछु होला फेरि होइन। गाडी प्लेनले मातेर होइन, रौसी खान्छु म। रौसी खाएर मातेर आएपछि चट्ट त्यसो गरिदिन्छु। अनि त्यसपछि
जाने
कुलेश्वर, फाइनली हामी कुलेश्वर आइपुग्यो।
छेउ
कुलेश्वरको फलफुल मन्डी चाहिँ यहाँ तलतिर पर्छ। सबै इन्डियन भैयाहरूको हुन्छ है, तर यहाँ चाहिँ फेरि भारी बोक्ने चाहिँ नेपाली, साउथ चाहिँ सबै इन्डियन।
साउ चाहिँ।
उता लैजा, उता बोक भनेर थर्काइरहेको हुन्छ। लास्ट त्यतिखेर त दुःख लाग्छ। खुद्रा तथा होलसेल पाउँछ यता पनि।
विदेशमा हेर्दा हेर्दै अपारमा बत्ती नबलेको भर्खर सुरु गरेको
अलिकति त हावा छिराउनु पर्यो।
रहँदैन
सर छिराउँदा हुन्छ नानी, खासै धुलो उठ्दैन भन्नु कसरी। यो रिङ रोडमा त अलिक ठिकै छ, किनकि यो चाइनाको लगानी भएर मात्रै हो।
अलिअलि आइज।
सर वयोधा हस्पिटल ऊ त्यहाँनिर हुनुहुन्छ, बल्खु तरकारी मन्डी यता हुनुहुन्छ।
जाडो महिनामा के उठ्छ त?
यताबाट अब हामी रिङ रोड हुँदै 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 सीता पेट्रोल पम्पबाट सर्ट हामी आफ्नो कटेजमा पुग्छौँ। झिलिमिली पो छ त निकै काठमाडौँमा पनि राति त। चाहिँ हामी बल्खु आइपुगेको जानकारी गराएँ मैले। अब यहाँ फेरि एकछिन लामै जाम होला जस्तो छ।
सकिरहेछ त। त्यो पत्तामा के भयो भने फेरि पत्तामा पनि राम्रै भयो पत्ता। पाइलामा त पहिले त्यो भेन पाउन
लाग्यो सीता पेट्रोल पम्पबाट उकालो,
यति आएपछि आयो भनेर
अब छोडियो रिङ रोड छोडेर अब सीता पेट्रोल पम्पबाट उकालो लागिँदैछ गाइजहरू। अब अलिकति ठाडो उकालो छ, त्यसपछि हल्का स्लो, त्यसपछि उता त के पो भन्छ एनबिटिसी, उता पनि ठुलो मार्केट हो नि, मार्ट हो नि फेरि।
त्यही होइन भाउ जाने।
भाउजू आउनु खोजेको त्यही हो आज।
जाने माथि बाबु
फाइनल्ली अब हामी चाहिँ अजिमा चोकमा पनि आइयो।
त्यही उतो बाटो। तर मैले साइकल सिक्दै सिक्नु झालिदिइहाल्नु साइकल,
अब हामी राइट साइड लाग्दैछौँ।
किन
साइकल छोडिदिइहाल्नु हाल्दैन, एकचोटि लडेन ल म साइकल सिक्दा साइकल त छोडिदियो।
त्यो साइकलले त धेरैजनाहरू पो सिक्यो त,
बिग्रियो होला साइकल त
होइन, कसरी झ्यापे होइन।
ए।
म त राखेको माइक्रोमा ठोक्दै हिँड्थेँ। सोची के हो पारा भन्नु, राखेकोलाई पनि नछोड्ने भन्थ्यो,
राखेकोलाई पनि नछोड्ने अरे।
पार्किङ गरेकोलाई पनि नछोड्ने।
फाइनली लाग्यो।
कलङ्कीसम्म पुगेर आयो।
अब ऊ त्यहाँबाट हामी लेफ्ट है दाजु, ऊ यहाँबाट
कलङ्की उकालोमा त गएको थियो पाइतलले हाल्नु त गाह्रो भइगयो नि।
यहीँबाट लाग्यो। अब हामी लेफ्ट लाग्दैछौँ। अब हामी आफ्नो कटेज पुग्न लाग्यो। यो बाघ भएर कृत्रिम ड्राइभिङ सेन्टर हो नि कान्छा, याद भएर अलिअलि। अब उताबाट फेरि राइट है दाजु, त्यो गेट भएर यतापट्टि
अहिले त यो क्रिकेट रङ्गशाला पनि बनिरहेको
ठ्याक्क हामी ठ्याक्कै हाम्रो घर स्टोकमै छ, हामी बस्ने दरबार
अब हाम्रोमा फेरि उहाँ त क्रिकेट के चारजना म मात्रै।
सब ठाउँमै पुग्छौँ। हामी आइपुग्यो। लु चढौँ साइला एकान्छ। हाम्रो कति भयो त दाजु? हजुर ल ल ल ल ल। त्यही त दुईजना दिदीबहिनी भएर मजाले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ। साइली रमाइली।
कान्छाको कान्छी भएन है, दाजुको नाना भएन, रिजनको अनन्या आएन। त्यही त दुईजना दिदीबहिनी भएर मजाले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ। साइली र माइली। कान्छाको कान्छी भएन है, दाजुको नाना भएन, रिजनको अनन्या आएन। आजको नयाँ मान्छे 6 वर्षपछि आउने मान्छे यहाँ हुनुहुन्छ, च्याप्याक च्याप्याक गर्न आउनुभएको छ। अनि यता हाम्रो माइतको माइली साइली घरमा आएर माइली भएको। अनि यता हाम्रो बुहारी नानी चाहिँ माइतको जेठी घरमा आएर साइली भएको। यता साइला, यता हाम्रो दाजु, अनि त्यसपछि यताबाट हामी छोटे डन, त्यसपछि यस्तो यस्तै हो। यो अब एकजना डन चाहिँ पर बसेर खाने अरे तुप्चो, स्पेसल गेस्ट चाहिँ उहाँ हो।